पर्फर्मेन्स मैले दुईजना एक्टरको एकदमै मन पऱ्यो होइन। र आयुष्मानको मैले चपली हाइट हेरेको थिएँ एन्ड then अनि त्यो फिल्म मलाई उसको काम एकदम मन पऱ्यो।
पर्फर्मेन्स, एक्टर्सको पर्फर्मेन्सहरू एकदम राम्रो छ।
मलाई एकदम राम्रो लाग्छ, एकदम नेचुरल छ उसको होइन। सो त्यसले गर्दाखेरि आज मलाई छुटाउनु मन थिएन, त्यही भएर छिटो छिटो आएर हेरिहालेँ। आम ह्याप्पी कि एकदम राम्रो भइरहेछ।
एकदमै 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 राम्रो क्या, एकदमै यस्तो नेचुरल गरेको छ, मलाई लोभ लाग्यो एकदमै नेचुरल।
त्यही भन्न चाहन्छु।
Not to forget मुभीको मलाई चाहिँ म्युजिक पार्ट पनि एकदमै राम्रो लाग्यो।
र मलाई यति फिल्म राम्रो लाग्यो कि हामी प्लान गरिसकेका छौँ फेरि हेर्दैछौँ, मेरो अगाडि जति पार्टहरू छुट्यो।
एकदमै सबैभन्दा पहिला thank you. Movie हेरेँ, मुभीको सबैभन्दा राम्रो पार्ट भनेको पर्फर्मेन्स, एक्टर्सको पर्फर्मेन्सहरू एकदम राम्रो छ। स्पेसली आयुष्मान अनि हाम्रो नायिका शिल्पाको दुवैको एक्टिङ एकदम राम्रो छ। अनि अर्को मलाई मन परेको पक्ष भनेको छायाङ्कन पक्ष एकदमै राम्रो छ, स्मुथ छ, क्यामेरा स्पिड एकदमै पछि राम्रो छ। र समग्रमा भन्दाखेरि मलाई एक्टरको पर्फर्मेन्स अनि क्यामेरा वर्क, लभ स्टोरी हेर्ने दर्शकहरूको लागि चाहिँ यो राम्रो हुनसक्छ। अनि अब हामी ल्याक भनेको चाहिँ अब हामी अलिकति सिनेमाको केही प्रब्लम होला, तर सिनेमा बनाउने चाहिँ एकदमै मिहिनेत गरेर बनाएको छ। यो लभ स्टोरी पछिल्लो चरणमा आएको यो लाउड लभ स्टोरी छैन, एकदमै माइल्ड, एकदमै सफ्ट लभ स्टोरी छ। त्यस कारणले गर्दाखेरि यो लाग्न सक्छ। तर मलाई चाहिँ स्पेसली छायाङ्कन, एक्टिङ, म्युजिक एकदमै राम्रो बनाएको छ।
के कुरा चाहिँ तपाईँलाई
अलि प्रमोसन त्यो टाइपको हुन सकेन कि अथवा प्रमोसन फ्याक्टर अलि भयो कि जसले दर्शकलाई हलमा ल्याउन, किनभने सिनेमा जतिसुकै राम्रो बनाए पनि हल्ला खल्ला चाहिन्छ हलमा ल्याउनलाई। मेरो सिनेमामा यो चिज छ, यस्तो छ भन्ने कुरा हुनु, किनभने लभ स्टोरी धेरै नेपाली फिल्म हेरेको छु, त्योभन्दा यो फिल्म राम्रो छ, पर्फर्मेन्स पनि एकदमै राम्रो छ। सायद त्यही चिज दिमागमा खेलिरह्यो। र अब अलिकति अब हामीले लभ स्टोरी भन्ने बित्तिकै एउटा जुन यो फिल्ममा छ पोइन्ट आउट गर्न चाहन्छु स्टोरी के छ, त्यस्तै एक दुईवटा कुरा छ, तर मेन चाहिँ प्रमोसन गरेको हो। अरू केही? Thank you.
छेउमा यहाँ छ पक्कै। एकदमै मजा लाग्यो, आयुषले रुवायो। अनि त्यसपछि प्रमोसन किन नगरेको भनेर मैले गुनासो पनि गरेँ आयुषलाई। प्रमोसन गर्नुपर्छ नि, यति राम्रो फिल्म बनाएपछि सबैलाई थाहा हुनुपर्छ, पब्लिकलाई थाहा भएन भने त गाह्रो हुन्छ नि भनेर भने। त्यस्तो भयो दिदी भनेर भने अब यो प्रमोसन हो।
पछि फिल्मको अन्तिमतिर त अलिअलि आँसु आयो, नरोको जिम्मा पनि कसले लिने?
म लिन्छु,
एकदम मन छुने
जहिले पनि आफूभित्र बसेर हेर्नुपर्छ जस्तो लाग्छ कुनै पनि फिल्म। यो चाहिँ एउटा फिल्म हो भनेर म चाहिँ कहिले पनि हेर्दिनँ। यो चाहिँ त्यस्तो कारणले गर्दाखेरि पनि
मन छुने खालको फरक फरक रह्यो, तर सबैको सुन्दर अभिनय क्या, एकदम मजा लाग्यो।
आयुष र शिल्पाको त एकदमै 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 राम्रो क्या, एकदमै यस्तो नेचुरल गरेको छ, मलाई लोभ लाग्यो एकदमै नेचुरल एक्टिङ देखेर नि मलाई लोभ लाग्यो।
Thank you very much, नमस्कार।
दुइटा हल्ला नगरिदिनु। यो फिल्मको राम्रो नराम्रो पक्षहरू सबै।
मलाई चाहिँ फिल्म एकदमै स्विट लाग्यो, एकदमै दुईजना क्यारेक्टरहरूलाई एकदम राम्रोसँगले अगाडि लानु भएको छ होइन। अनि म अस्ति प्रेममा आउँथेँ पाइनँ होइन, यो दाइराकै कामले गर्दा, तर एटलिस्ट आज फिल्म हेर्न पाएँ, आम भेरी ह्याप्पी। अब यो फिल्मले अलि राम्रो सोजहरू पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेछ र एक्टर्सहरूको काम एकदमै राम्रो लाग्यो। अनि या अल the best भन्न चाहन्छु।
ओए मदन।
Thank you. मलाई पर्फर्मेन्स एकदम राम्रो लाग्यो, दुईजना क्यारेक्टरको पर्फर्मेन्स। शिल्पाको त मैले पहिला हेरिसकेको थिएँ होइन, उसको ब्रेकअपमा पनि एकदमै राम्रो पर्फर्मेन्स थियो। प्लस पर्फर्मेन्स मलाई एकदम राम्रो लाग्छ, एकदम नेचुरल छ उसको होइन। सो त्यसले गर्दाखेरि आज मलाई छुटाउनु मन थिएन, त्यही भएर छिटो छिटो आएर हेरिहालेँ। आम ह्याप्पी कि एकदम राम्रो भइरहेछ उसको कामहरू र उसको चोइसेसहरू मलाई राम्रो लागिरहेछ मुभीको। अनि आयुष्मानको पनि I love his work, एकदम राम्रो काम छ। Thank you.
तपाईँलाई कस्तो फिल भइरहेको छ नम्रता दिदीले यस्तो कुराहरू?
Obviously अब she is one of the actress that I look up to होइन। सबै सिनियर एक्ट्रेसहरू हेर्नु भएको थियो र उहाँहरूकोबाट यस्तो राम्रो फिडब्याक पाउँदा त I'm really grateful and overwhelmed.
Okay, रुन सफल हुनुभयो कि भएन नम्रता दिदीलाई?
यस्तो छ, म एक दुई ठाउँ भन्दा पनि धेरै ठाउँमा इमोसनल भएँ किनकि I could relate to her character होइन कतिपय ठाउँमा चाहिँ। सो त्यसले गर्दा अलिकति इमोसनल भएको थियो, बट then कस्तो फेरि मान्छे मान्छे हुन्छ, फेरि अक्वर्ड चाहिँ भएको थियो, तर yeah I was very emotional धेरै ठाउँहरूमा थियो र ब्याकग्राउन्ड म्युजिकले पनि हेल्प गर्यो जस्तो लाग्यो कि कतिवटा पोइन्टमा चाहिँ it really made me like भइरहेको थियो, तर I had to control myself. Thank you.
के चाहिँ एकदमै मन पर्यो? नम्रताले भनिहाल्नु न, नम्रताले भनिहाल्नु न, के चाहिँ मन पर्यो मिडियाको लागि? के चाहिँ एकदमै
मैले अघि पनि भनिसकेँ, पर्फर्मेन्स मैले दुईजना एक्टरको एकदमै मन पऱ्यो होइन। र आयुष्मानको मैले चपली हाइट हेरेको थिएँ एन्ड then अनि त्यो फिल्म मलाई उसको काम एकदम मन परेको थियो because उसको क्यारेक्टरले नै त्यो फिल्मलाई ओन गरेको थियो कि। अनि I was expecting more of that, तर त्यो बिचमा चाहिँ मैले अलिकति पाइनँ जस्तो लागेको थियो। तर यो फिल्म हेरेपछि चाहिँ I'm very very happy कि फेरि is back भनेर कि।
अलिक तिमी पछाडि आऊ त, थोरै पछाडि आएर जुम तान्नु जुम तान्नु आऊ त।
I love it. Thank you very much.
Thank you, thank you.
ल
तिनजना फोटो खिचौँ न।
तपाईँ प्लिज मेरो छेउमा नबस्नुहोस्, उता बस्नुहोस्।
थोरै यताबाट थोरै।
अलिकति हामीले चाहिँ म खास यस्तो खालको अडियन्स हो, मलाई फिल्म छुट्यो भने एकदमै मन पर्दैन। म जहिले पनि हामी प्रायः मुभीसँगै हेर्छौँ होइन, फिल्म छुट्यो भने म जति इरिटेटेड कोही हुँदैन। तर यो फिल्म मैले अलिकति छोड्न पुगेँ र मलाई यति फिल्म राम्रो लाग्यो कि हामी प्लान गरिसकेका छौँ, हामी फेरि हेर्दैछौँ। मेरो अगाडि जति पार्टहरू छुट्यो, त्यसको भन्नुको मतलब मलाई साँच्चीकै नै मन पर्यो। म एकदमै सानो सानो चिजमा मेरो आँसु आइहाल्छ एक त, तर यो फिल्ममा जुन प्रकारको पर्फर्मेन्स मैले त्यति एक्सपेक्टै गरेको थिइनँ भनौँ न उहाँहरूबाट। चपली हाइटपछि मैले उहाँको यो सेकेन्ड मुभी हो हेरेको। उहाँको त मैले अस्ति पर्सनली मैले उहाँलाई टेक्स्टै गरेको थिएँ, एकदम मलाई उहाँको नेचुरल सटल जुन पर्फर्मेन्स छ त्यो एकदमै मन परेको हुनाले सो फिल्म हेर्नको लागि म चाहिँ अडियन्सलाई अझ अनुरोध गर्छु, जति अडियन्सले हेरिसक्नु भएको छैन र लिमिटेड सोज छ भन्ने पनि सुनेको छु, त्यसकारण सोजको लागि पनि अलिकति हामीले यस्तो खालको फिल्मलाई चाहिँ प्रायोरिटी दिउँ भन्न चाहन्छु र अडियन्सलाई पनि यो फिल्म आएर हेरिदिनुहोस्। तपाईँले जस्तो नेपाली फिल्म यस्तो भइदियोस् भन्ने एक्सपेक्ट गरिरहनु भएको हुन्छ तर भइदिएन भन्नुहुन्छ होइन, त्यसलाई चाहिँ चिर्दै यो फिल्मले चाहिँ तपाईँहरूको चित्त बुझाउन सक्छ, त्यसकारण आएर हेरिदिनुहोस्।
रिमाजीको त रुँदा रुँदा आँसु नै आँखाहरू तन्नु भएको कि चस्मा लाउनु भएको रहेछ।
मेरो अलिकति आँखा एलर्जी भएर हो, तर yes, I did cry at the end होइन। त्यो there was this moment जहाँ चाहिँ मलाई त्यो अक्क न बक्क भएको भन्छ नि मान्छे, you can't express how you feel exactly in words भन्छ, त्यही मोमेन्ट फिल गरेँ मैले चाहिँ एट the क्लाइमेक्समा गएर चाहिँ, त्यही भएर हो खास चस्मा लगाएको चाहिँ।
ओभरअल कस्तो रह्यो तपाईँहरूको भनौँ न, अब एज अ अहिले सानो मन हेरेर निस्किरहँदा चाहिँ दिमागमा के कुरा चाहिँ एकदम सानो मनले झलक्क आइरहेको छ?
If I have to say, मेरो लागि चाहिँ आर्टिस्ट पर्फर्मेन्स नम्बर वान है। I always been fan of Ayushmann. म उहाँको फर्स्ट मुभीदेखि नै मलाई चाहिँ उहाँ एकदम राम्रो कलाकार हो जस्तो लाग्थ्यो and he proved it back again.
पड्किन्छ है पड्क्यो।
Talking about her, मैले उहाँलाई अघि पर्सनली भनि पनि सकेँ, फाइनल्ली प्रमिसिङ एक्टर जस्तो लाग्यो मलाई चाहिँ उहाँको मुभीमा काम हेरेपछि, एकदम सटल वर्क, नेचुरल पर्फर्मेन्स। अनि फर मी, अघि तपाईँले नम्रताको तारिफ गरिरहेको जस्तो लाग्थ्यो, फर मी आफ्टर नम्रता मैले तपाईँमा त्यो सम्भावना देखेँ, त्यो सटल पर्फर्मेन्स चाहिँ। So congratulation for that. Overall I like the film.
विशाल दाइलाई कस्तो लाग्यो एज अ डिरेक्टर पार्टको रूपमा हेर्दा चाहिँ, एज अ डिरेक्टर भएर हेर्दा कस्तो लाग्यो?
हजुर, यो फिल्म एकदमै रमाइलो थियो। फर्स्ट हाफ यसको एकदमै इन्टरटेनिङ भयो, त्यही भएर छुटेकोमा अलिकति दुःख पनि लाग्यो मलाई। सेकेन्ड हाफमा चाहिँ विशेष गरी मलाई धेरै नै सेकेन्ड हाफले टच गर्यो, किनकि त्यसमा दुईवटा लाइफको जुन कम्पेरिजन देखाइएको थियो, एउटाले सबै चिज गुमाउँदैछ, अर्कोले सबै चिज पाउँदैछ। त्यो पार्ट चाहिँ मलाई एकदमै राम्रो लाग्यो सिनेमाको। अब पर्फर्मेन्समा त आयुष्मान लागि मैले पर्सनली पनि भनिसकेँ, एकदमै राम्रो हुँदै आइरहेको छ आयुष्मान र राम्रो गर्छ पनि उसले। रोइदेऊ न, यति मान्छे रुनुपर्छ। ओके, then शिल्पाजीलाई त एभ्री फ्रेममा म हेरेँ हेरेँ भएको थिएँ। At the same time beautiful and same time त्यति राम्रो पर्फर्म गर्नुभएको। सो जे होस्, तपाईँहरूले एउटा राम्रो प्रोजेक्ट लिएर आउनु भएको छ उहाँहरूले, यसलाई चाहिँ थिएटरसम्म आएर हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
Not to forget मुभीको मलाई चाहिँ म्युजिक पार्ट पनि एकदमै राम्रो लाग्यो, sound, background score and even the songs एकदमै राम्रो लाग्यो मलाई।
ठिक छ, यहाँहरू कमेन्ट चाहिँ thank you so much. Ayushman र शिल्पा
Thank you so much.
Thank you.
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो।
के चाहिँ गजब कुरा फिल्ममा?
फिल्मै आफैमा गजब छ।
काम कस्तो लाग्यो?
एकदमै राम्रो, सबैले एकदमै राम्रो। हेरिरहेको थिएँ, मलाई एकदमै मन पऱ्यो। तर दुःखको कुरा चाहिँ के हो भने मान्छे देखिरहेको छैन मैले हलमा। प्रमोसन या के या मासमा हामी साँच्चै नै नेपाली फिल्म तान्न नसकेको हो कि भन्ने कुरा चाहिँ मलाई एकदमै दुःख लागिरहेको छ। फिल्म चाहिँ overall awesome.
Thank you.
Thank you so much.
अलिकति इमोसनल भइरहेको
हाई गरेको
होइन, अघि नम्रता दिदीको प्रशंसा सुन्दा पनि कलाकारहरूको प्रशंसा गरिरहँदाखेरि चाहिँ इमोसनल भइरहेको थियो।
Kind of, because it's kind of big thing for us. हामी पर्फर्मेन्सको लागि पाएको धेरै मान्छे आउनुहुन्छ, it's kind of very good feeling भन्न चाहन्छु। भर्खर फिल्म पनि हेरेँ एन्ड सोजहरू पनि भएको छैन, सो यसपछि हेर्न पाउने हो कि होइन भनेर काइन्ड अफ इमोसनल खुसी लागिरहेको छ। I love what त्यही भएर।
आयुष्मानजीलाई कस्तो भइरहेछ? प्रशंसामाथि प्रशंसा, तपाईँको तारिफमाथि तारिफ, प्रकारले अहिले तारिफ पाइराख्नु भएको छ, अडियन्सको पनि त्यसरी पाइराख्नु भएको छ, कस्तो फिल हुँदो रहेछ?
ग्रेटफुल, राम्रो फिल भइरहेको छ। इन्सपिरेसन पछि अब नेक्स्ट पनि काम गर्नु बाँकी नै छ अनि त्यो कामलाई चाहिँ अझै योभन्दा पनि बेसी 110, 110 गराइरहेको छ, अब 220 गर्नुपर्ने काम जस्तो भइसक्यो। एन्ड राम्रो फिल हुन्छ।
जस्तो अघि यहाँ जुन सेलिब्रेटी लिएर आउनुभयो, उहाँले पनि सिनेमाको प्रमोसन चाहिँ अलिक कम भएको हो कि भनेर जस्तो कुरा गर्नुभयो। आयुष्मानजी त अफिसियल टुरमा पनि हुनुहुन्थ्यो, तपाईँ किन फिल्मको प्रमोसनमा कम हुनुहुन्थ्यो?
म प्रमोसनमा नभएको होइन, भइ नै रहेको छु। अब जुन जुन हामीले प्लान गरिरहेको छौँ त्यसमा सबै गर्छौँ। अब यसलाई अझै पुस कसरी गर्न सक्छौँ भन्नेमा चाहिँ अलिकति हामी खटिरहेको छौँ जस्तो लाग्छ, किनकि प्रायः अहिलेको नेपाली फिल्महरू जुन जुन आइरहेको छ, आउँछ जान्छ, कहिले गएको कहिले आएको थाहा पनि भइरहेको छैन। यो आफ्नो फिल्म मात्रै नभएर यो हाम्रो फिल्म भएर म भन्न चाहन्छु कि यो फिल्म मिस नहोस्, किनकि एउटा जुन सबै दर्शकहरूलाई खट्किरहेको थियो नेपाली फिल्महरू राम्रो भएन भनेर जसरी केकेजीले भन्नुभएको थियो, त्यस्तै यो फिल्म चाहिँ मिस नगर्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि सकेसम्म अब हामीले त अब भनि नै रहेको हो, हल्सहरूमा लागोस्, अझै पनि लागोस्, अनि सकेसम्म मान्छेहरूले हेरिदिनु पाओस्, त्यही नै हो।
यहाँको तर्फबाट विशेष गरी तपाईँको बुवाको पात्रमा एकदमै धेरै चाहिँ हुनुहुन्छ, सकारात्मक प्रतिक्रिया तपाईँहरूले पाइरहनु भएको छ। तपाईँको सिनेमासँग पनि धेरै राम्रो अभिनय अनुभव छ, यो सिनेमालाई कसरी लिनुभयो?
यसमा त मलाई यो क्यारेक्टरको लागि जब मलाई चुज भयो नि, त्यसपछि मैले स्क्रिप्ट हेर्दाखेरि मलाई यो जनराको मुभी मैले यो लास्ट पास्टमा गरेको थिइनँ अनि मलाई डर पनि लागेको थियो कि मैले यो क्यारेक्टरमा निभाउन सक्छु कि सक्दिनँ। त्यसरी मैले धेरैचोटि पढिसकेपछि एउटा मोमेन्ट यस्तो आयो कि I'll do it भन्ने मलाई फिल भयो। त्यसपछि मैले क्यारेक्टरमा छिरेँ र यस अब यहाँको प्रतिक्रिया हेर्दाखेरि राम्रै होला।
अब यहाँको तर्फबाट अन्त्यमा दर्शकको लागि नेपाली हेर्नुहोस्, अब नहेर्नुहोस्, दर्शकहरूलाई के भन्नुहुन्छ?
ए, मैले बोल्नु।
अब यो आयुष्मानले भने जस्तो धेरै मान्छे हेर्न
अहिले स्वयं चाहिँ छैन, मेरो आमा खेल्नु भएको उहाँ पनि हुनुहुन्न, तर अलिकति हुनुहुन्छ, तर it's a family. अनि फ्यामिलीले बनाएको फिल्म जस्तो पनि भइसक्यो। सो मनले बनाएको चिज, सानो होइन ठुलो मनहरूले बनेको सानो मन चाहिँ दर्शकहरूले मिस नगरिदिनु भए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हो र, धन्यवाद भन्नु।
सो अहिले जतिसम्म लागिरहेको छ एकचोटि हेरिदिनु भयो भने चाहिँ हामीलाई पनि राम्रो, तपाईँहरूलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ।
के के सोधेँ मैले सुन्नै पाइनँ त भनिदिनु। अघि के के कुरा आयो सुनिरहेको छैन तैँले? के के आयो क्वेसन? सबै आइसक्यो।